के तपाईलाई पाइल्स, फिसर, फिस्टुलाको समस्या छ?
पटक पटक उपचार गर्दा पनि निको नभएर अनुभवी डाक्टरको खोजीमा हुनुहुन्छ?
डाक्टर विश्वदीप तिमिल्सिनाले 77वटै जिल्लाका हजारौं पाइल्सका बिरामीहरूको सफल उपचार गरिरहनु भएको हुनाले आजै सम्पर्क गरी
अनुभवी डाक्टर विश्वदीप तिमिल्सिनालाई काठमाडौँमा भेट्नुहोस्।
2017बाट मैले लेजर प्रविधि सुरु गरेको। मैले पाइल्स, फिसर, फिस्टुला तिनटै चिजमा लेजर युज गरेको छु, किनभने लेजर अरू प्रविधिहरूभन्दा सुपिरियर नै छ।
बिना चिरा, बिना टाका र पूर्ण रूपमा पीडारहित उपचार। न त अस्पताल भर्ना हुनुपर्ने झन्झट, न त कामबाट लामो बिदा लिनुपर्ने बाध्यता।
ठुलो घाउ भएपछि ठुलो घाउ सन्चो हुन पनि केही समय लाग्ने हुन्छ। अब पाइल्समा हामीले ठुला ठुला डल्लाहरू, चङ्कहरू निकालेर काटेर फाल्यौँ भने त्यो घाउ भरिनलाई चाहिँ निकै समय लाग्छ। अब त्यो हाम्रो दिशा गर्ने ठाउँ मलद्वार अलिकति फोहोर नै भएको कारणले गर्दाखेरि चाहिँ ठुलो घाउ हुँदाखेरि भोलि गएर इन्फेक्सनहरू हुनसक्छ। सानो घाउमा चाहिँ इन्फेक्सनहरू नआउने सम्भावना हुने भयो।
डाक्टर तिमिल्सिना आफै बोसे आन्द्राको क्यान्सरको अपरेसन गर्ने सर्जन भएको हुँदा पाइल्ससँग झुक्किने बोसे आन्द्राको क्यान्सरको शङ्काबाट मुक्त हुन सकिनेछ।
अब अनुभव, एक्सपिरियन्स अनि त्यसको अनुशासन सबै कुरालाई फलो गरेर पाइल्स र फिस्टुला हामीले लेजरले एकै सेटिङमा गर्छौँ।
30,000 भन्दा बढी सफल उपचारको अनुभवका साथ हामी ल्याउँछौँ तपाईँको मुस्कान फिर्ता।
भोलि फर्किने सम्भावना भइरहेको पाइल्सलाई मात्रै नभएर आउन सक्ने पोसिबिलिटीलाई पनि हिल गराउने, त्यही अनुसारले चाहिँ जति दिन गुजार्दै गयो त्यति घाउ स्टेबल भएर बस्ने, त्यो फर्किने सम्भावना त त्यो एकदमै सोच्नै नपर्ने, झन् फाइब्रोसिस भएर झन् त्यहाँको मासुहरू चाहिँ स्ट्रङ भएर बस्ने कारणले गर्दाखेरि चाहिँ फर्किने सम्भावना झन् न्यून हुन्छ। यसको हिलिङ प्रक्रिया नै दिन गुजार्दै गएपछि झन् बेटर तरिकाले बस्ने हुन्छ। रिकन्स्ट्रक्सन भन्छ यसमा हामीले। त्यही भएर हेमोराइडेक्टोमी भनेको मेडिकल भाषामा काट्ने हो भने हामीले लेजरले गर्ने प्रोसिडियर भनेको हेमोराइडोप्लास्टी हो। त्यो भनेको रिकन्स्ट्रक्सन गर्ने, केही पनि ननिकालिकन त्यहीँको त्यहीँ पोलेर सुकाउने, भइराखेकोलाई सुकाउने र भोलि आउन सक्ने समस्यालाई पनि अहिले नै सुल्झाउने।
केटिएम बिएनबी प्रक्टो लेजर क्लिनिक, वसुन्धरा, काठमाडौँ। अब तपाईँ पनि आफ्नो उपचारका लागि नाम बुक।